बेलुकाको दुध दिएर भैँसीहरू चर्न फेरि जङ्गल जाँदैछन्।
राति अब वनमै लगाइदिने सर, माथि वनतिर बस्छन्।
आज यी भैँसीको बास जङ्गलमै हुनेछ। गोठालो भैँसीलाई जङ्गल छोडेर फेरि गोठ फर्कनेछन्।
अनि वनमा कहाँ सुत्छन् त यिनीहरू?
कोही माथितिर सुत्छन्, कोही उता, कोही यता, कोही उता सुत्छन्। धेरै जस्तो त एकै ठाउँमा पोको परेर सुत्छ सर।
सुत्न त सुत्छन्?
सुत्छन् नि।
कि चरेको चरै हो?
होइन, सुत्छन्, सुत्छन्, सुत्छन् एकछिन आनन्दले सुत्छ एकछिन त।
है?
सुत्छन् एकछिन त।
दिनभरि पनि जङ्गलमा, बिहान गोठमा आउने, दुध दिने अनि फेरि जङ्गल जाने, दिनभरि जङ्गलमा बस्ने अनि फेरि बेलुका गोठमा आउने, दुध दिने अनि फेरि जङ्गलमै गएर बास बस्ने, जङ्गलमै बस्ने यी भैँसीको भिडियो सामग्री तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। र यसरी भैँसी पाल्ने किसान दाई केशबहादुर विकको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि तपाईँले गरिदिनु होला, भिडियोलाई एउटा लाइक पनि कृपया गरिदिनु होला।
बिहान उठेदेखि एक पालि मै पर्ने सर, बाख्रा घाँस झारेर राख्ने, अनि बाख्रा घाँस काटेर मै पारेर यहाँ आउने, फेरि भैँसी खोजेर लिएर दुने, भैँसी लगाइदिने, त्यहाँदेखि खाना खाने, एकछिनपछि फेरि भैँसी खोज्न आउने, त्यति हो।
खोज्न कहाँ जाने त?
अब अहिले लगाइन्छ के अरे माथितिर, बिहान खोज्न जाने, फेरि माथि खोजेर ल्याएर दुने, फेरि दोहोरो चाहिँ नि पठाइदिने वनमा, फेरि बाजेबुढा जान्छन् पछाडि, फेरि खाना खाने आफू आउने, फेरि खोज्न जाने, फेरि वनमा कहाँ छ बुट्टा लिएर ल्याउने फेरि बेलुका।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी उन्नत जातको घाँस बिना, दाना बिना, कुँडो खोले बिना 25-26वटा भैँसी जङ्गलकै भरमा कसरी पाल्न सकिन्छ त भन्ने बारेमा यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। जङ्गली नै हुन् नि भनेको, जङ्गलमै सुते हो, जङ्गलमै खाछ।
बिचरा अब यिनलाई डर नै छैन, भर नै छैन।
बरु तपाईँलाई डर हुन्छ होला, कहाँ पो छन्, कसरी बसेका छन् भन्ने।
हामीले त चिन्ता हुने भयो नि सर। अब बिहान बेलुका अब गएर सुतिन्छ, अब बिहान आएर बस्नु नदेख्नेसम्म त ओहो कहाँ गयो, के भयो, कतै फेरि जाकियो कि खोल्सातिर भन्ने पिर हुन्छ। अब राति बाघ सागले लखड्यो भन्दा फेरि जाकिन नै बेर हुन्न। अब हुल भाग्दाखेरि चाहिँ नि त्यो सानाहरूलाई त धकालिदिन सक्छ।
उहाँसँग चाहिँ आज हामीले उहाँको यो भैँसी अहिले जुन गोठमा छ त्यही गोठमा बसेर भैँसी दुहुँदै भैँसीको धन्दा गर्दै मजाले भलाकुसारी गरेका छौँ। अब भने आउनुहोस्, दाइका यी रहर लाग्दा हेर्दै मजाका पोटिला भैँसीहरू र हँसिलो दाइले भैँसी दुहुँदै हुनुहुन्छ। हामी चाहिँ उहाँसँग भैँसी दुहुँदै गफ गरिराखेका छौँ। कति बेते हो दाइ यो?
यो अहिले 4 बेत भयो सर। अस्तिको पाडा थियो, के भयो के भयो, घाँसमा के परे किरा परे के परे मऱ्यो। दुईवटा एउटी ऊ बिहा त्यसले अघि माउसँग आएको त्यही हो, अर्को चाहिँ नि ब्याउने भयो। हात लाउने मात्रै हो, कुँडो छैन सर। अब त्यो यो हुलमा त्यही चरानको भर हो।
पाडा जस्तो सोचेर होला नि।
आज 3-4 दिन भयो बिहाको, दुधै आएन है।
यस्ता कति छन् दाइ दुहुने?
हजुर सर।
यस्ता कतिवटा दुहुने हो?
यो लगाएर 5वटा छन् सर। ए देखा है।
कहिले बिहाको दाइ यो?
यो 3 दिन भयो सर।
के पायो?
पाडी बिहा।
पाडो पाकी राम्रो कि पाडी पाएको राम्रो दाइ?
हामीले पाडै पाएको ठिक छ र अब पाडी पाएर अब धेरै हुन्छ, पाडो ल्यायो भने बेच्दिनँ, पैसा अलिअलि त आउँछ। पाडी हुल बढाउने हो, अब धेरै पाल्न नै सकिनँ सर। अब बुढाबुढी मात्रै छौँ, छोराछोरी आजकलका काम नगर्ने भयो के अरे, सबै सार बजार बस्ने भए।
काम नगरिकन खान्छन् भन्छन्।
अब पढ्ने भन्छन् के अरे, अब कता हिँड्ने हो।
ठिकै छ, उनीहरूको उमेर भइन्जेल त पढाउनु नि पर्यो नि दाइ।
पढाउनै पर्यो। अब हाम्रो पालामा पढ्नेको उही थिएन, अहिले चाहिँ नि पढ्नेको चाहिँ नि भैँसी मान्छे देखेर तर्किने खालको भैँसी छन् त नि। पेसा त अब यही हो त सर, अब आफ्नो यही वस्तु चराउने, एउटा दुईवटा बेचबिखन गर्ने, त्यसले खाने गर्ने। अब खेती किसान अब गर्न भ्याइन्न, बुढाबुढी छौँ, एउटै सानो त तिन त गरिराख्ने दुई हालको मेलो त। अनि पहिला विदेश गएर फर्केर आइयो, ए गाउँमै बस्ने भनेर, अहिले गाउँमा आएर झ्याउ भयो, दुःख भयो झन् बढी।
विदेशमा दुःखै, गाउँमा दुःख त नि?
गाउँमै दुःख सर, विदेशमै चाहिँ आनन्द थियो बरु।
फोन पनि पुलिसको जस्तो हो त दाइको त।
त्यस्तै छ।
स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना।
ओइ। ल्याए सबै गोठमा।
घरको भैँसी कहाँ छ?
घरको भैँसी गिरणमै थियो अघि।
ए, ल।
ल।
गृहमन्त्री हो दाइ?
हजुर?
गृहमन्त्री?
हजुर सर।
आदेश के भयो त गृहमन्त्रीको?
भैँसी सबै पाउनुभयो कि पाउनु भएन भनेर भन्छ, पाएँ भने।
ए।
यो पनि यहीँ दुहुनुपर्छ कि हो, त्यहाँ त डराउँछ कि हो भैँसी त।
रिपोर्टिङ गर्नुपर्ने होइन?
पाडा यहीँ ल्याएर दुहुनु पर्ला खै। कस्तो भैँसी रहेछ, मान्छेको मुख नदेखा भैँसी देखेर डराएको। ए, आ, ला।
यो पाडा पाडी यो?
पाडा हो सर।
मोमो।
ए, ए, छोरी, छोड। छोरी, छोड त। अरूलाई हान्ने आफू चाहिँ नि। छोड। जस। छोरी। छोड। ए।
कुन देश जानुभएको थियो दाइ?
म पहिला साउदी गएको थिएँ सर, साउदी 5 साल जति बसेँ। त्यहाँदेखि आएर फेरि 1 साल जति घरमा बसेँ, फेरि घरमै बस्ने भनेर साउदी छोडेर आएको, फेरि छोडेर आएको, फेरि भएन। फेरि दुबई गएर 3 साल जति बसेँ, त्यहाँदेखि भने छोडेर आएर ए जहाँ गए नि त्यही रहेछ, गोठ गरेर बस्नु पऱ्यो भने दुई चारवटा भैँसी जोरेर बस्न थालेको थिएँ। अहिले गर्दा गर्दा भैँसी चाहिँ नि भए 17-18 जति भएन, 20-25वटा भएन। अब यही गोठ गरेर बस्ने भनेर बसिएको सर।
के काम थियो दाइ विदेशमा, के काम गर्नुहुन्थ्यो?
मैले स्प्रे पेन्टिङ गर्थेँ सर। स्प्रे पेन्टिङ अनि कहिले स्काफोल्डर पनि गर्थेँ। खास चाहिँ नि म स्काफोल्डरमा गएको हो, पछाडि चाहिँ नि फेरि स्प्रे पेन्टिङको ट्रेन्ड पनि समातेँ। त्यहाँदेखि दुबईमा भने मैले स्प्रे के अरे स्काफोल्डर मात्रै गरेँ। स्प्रे पेन्टिङ चाहिँ नि साह्रै मान्छे त्यो ग्यासले चाहिँ नि खत्तम बनाउँदो रहेछ कि, त्यही भएर मैले छोडिदिएँ। स्प्रे पेन्टिङ छोडेर स्काफोल्डर मात्रै गर्थेँ दुबईमा चाहिँ नि।
गाह्रो त गाह्रै हो नि दाइ, होइन?
गाह्रो हो नि सर, स्काफोल्डर बापरे, 70-75 मिटर हाइटसम्म चाहिँ नि चिम्नीमा बनाइयो हामीले स्काफोल्डर।
घरभन्दा। सेफ्टी त हुन्थ्यो होला?
सेफ्टी त हुन्छ। सेफ्टी भए पनि फेरि कसैले फेरि त्यो सेफ्टी लगाउन नि सर जथाभावी काम गर्छन्। त्यहाँदेखि चाहिँ नि कति बेला खुस्किने हो थाहै हुँदैन, खुस्किए झरेपछि चाहिँ नि बाँच्लो भन्न परेन।
अब कुन दुहुने?
अब ऊ तल के अरे एउटा कोरेली छ, त्यही ल्याउँछ सर, थोरै छ।
के नाम हो?
त्यसको? नानी हो, नानी हो।
नानी दुहुने?
हजुर, नानी भैँसी।
नाम छन् हैन?
हजुर।
भैँसीका के?
हजुर छन्। यसको चाहिँ नि अब के अरे चम्री, यसको डल्ली। नानी हो।
आऊ नानी आऊ।
नानी हो।
नाम राख्ने चाहिँ कसरी हो दाइ? के को आधारमा नाम राख्ने के?
नाम राख्ने अब सानो, अब यो जेठी छोरी भयो सर, जेठी छोरी भएपछि नानी भन्ने हो। अनि त्यो अरू चाहिँ नि अब त्यो मुनिकाहरूलाई चाहिँ नि आफूले रोजे त्यो बच्चामै नै सानामै न के नामले राखिन्छ त्यही नामले चाहिँ नि उनीहरू चाहिँ नि आउँछन् के बोलाउँदाखेरि।
ए
फर्काउँदाखेरि फर्किन्छन्। यसलाई अब नानी भनेपछि फर्किन्छ, त्यो चाम्री भन्नेलाई अब चाम्री भनेपछि फर्किन्छ।
त्यस्तो हुन्छ है?
हजुर।
बुझ्छन् यिनीहरूले?
बुझ्छ नि सर। ऊ त्यो घन्टी लाग्यो त्यो ठुलो माउ काली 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 भन्नेलाई झन् त्यसलाई काली भन्ने बित्तिकै फर्किहाल्छ, जहाँ पनि काली फर्कियो भन्नुपर्छ, फर्किहाल्छ त्यो जस्तोमा पनि।
पुरै तालिम प्राप्त छन्।
ल जा जा ल जा जा। पहिलो बेती हो सर।
हो?
हजुर, भर्खरै पहिलो बेती, अस्ति साउनमा बिहा हो। छैनन् दुध यति छन्, त्यो सबै पहिलो बेते छन् हो, त्यो मात्रै 2 3 4 बेत भएको, त्यो पनि आज 3 दिन भएर दुधै फुटे छैन।
बिगाउँते दुध छ?
अब चरन छैन अझ, के अरे घाँस हाल्नु छैन सर, पराला के अरे कुँडो हाल्नु छैन, चरनको भर हो। यहाँ अब खै दुध बेच्ने ठाउँ छैन, त्यही मही पार्यो घिउ बेच्ने त्यति हो। अब बजारको ठाउँमा भने त यति दुध बेच्नु पाउने भए त अलिअलि कमाइ त हुन्थ्यो। अब मही चाहिँ नि मथ्यो फालिदिने, भैँसीले खाने खान्छ, नखाने चाहिँ नि हुर्याइदिने, के गर्ने। अब छुर्पी बनाउने फुर्सदै हुन्न।
दुईजना मात्रै?
दुईजना बुढाबुढी मात्रै, घरमा बाख्रा छन् फेरि, एउटा लैनो भैँसी घरमा छ फेरि। पोहोर साल परार साल भिरबाट बिहाकै दिन भिरबाट लडेर एउटा खुट्टो पातो खुस्किया घरमा बाँधेर राखिया फेरि त्यो।
भैँसीको?
हजुर भैँसी सर। कट्टोमा हालिदिनु पर्यो भनेको फेरि ब्याउने भइहाल्यो, त्यहाँदेखि फेरि अहिले बिहा अब भने दुध ठगेपछि कट्टोमा हालिदिनु पर्ला भनेको खै।
घिउ कसरी छ त नि तपाईँहरूकोतिर?
हजुर सर?
घिउ कसरी छ?
घिउ 1000 रुपियाँ मानो छ सर।
दिनमा एक माना घिउ हुन्छ?
हजुर?
एक माना घिउ हुन्छ दिनमा?
हुँदैन सर, दुई दिन जतिकोले एक माना हुन्छ सर। अब दुई चार यो महिना अन्तिमदेखि त लगभग हुन्छ होला एक माना। अब फेरि ब्याउने छन्, फेरि चारवटा ब्याउने छन्, अब 3 ब्याएपछि त हुन्छन् होला।
घट्छन्?
दुध बिग्रे मेरो त मै दही बिग्रिएर बल्ल आज 2-4 दिन भएको दही राम्रो भएको, मही मथ्यो पुरा त्यो बिगुदी मात्रै हुने। सिद्धिन न सिद्धिन।
छोराछोरीलाई पढाउन, चाडबाड मनाउन, खर्च टार्न यताउता पुगे त दाइ?
यसैले हो सर, यसैले यताउता गरेर चाहिँ नि पुगिरहेछ भनौँ, अरू चाहिँ नि केही छैन, त्यति हो। बच्चालाई पढाउने, खानिदिने, लगाउने त्यही हो तिनीहरूको। अरू चाहिँ नि यसो बचत सचत गर्न केही पाइएको छैन सर खै। र छोरी 4वटा पढेछन्।
यिनै भैँसीले?
यिनै भैँसीले। छोरी त 12 पास गरेको थिए, अहिले ऊ विषय लागेछ, 2 विषय लागेछ। छोरा चाहिँ नि 10औँ पढ्दैछ। नाति र नातिनी चाहिँ नि, नाति छेमा छ, नातिनी भर्खरै सिसोमा पढ्दैछ।
कति हो र दाइ छोराछोरी?
मेरो छोरी 6वटा हुन् सर।
आमामामामा, के गरे त अनि?
छोरी 6वटा, छोरा 2टा हो। छोरा चाहिँ नि 19 सालको चाहिँ नि 19 सालको बित्यो नि सर, अहिले 4-5 वर्ष भइसक्यो।
हो, एउटा चाहिँ छन् छोरा?
हजुर, एउटा कान्छो छोरो छ अहिले, त्यो पनि अहिले त 16-17 वर्ष पुगेको त्यसले नि।
होइन, छोराकै आसमा आउँदै त्यति धेरै छोरी?
खै त्यसै भनौँ कि के भन्ने सर, अब छोरा भन्दै पहिला चाहिँ नि छोरी भयो दुईवटा, त्यहाँदेखि छोरा एउटा भएको थियो, त्यहाँदेखि छोरी छोरी भएर लास्टमा छोरा।
समाजलाई चाहिन्छ होइन?
त्यही त नि,
आफूलाई नि चाहियो।
बिहा नभएको ठुली चाहिँ त।
जापान पठाएको नि भैँसीले नै हो?
होइन सर, जापान पठाएको त दिदीको बुढा चाहिँ नि ज्वाइँ चाहिँ नि जापान गएको थिए, अनि ज्वाइँ जानले गर्दाखेरि पछाडि चाहिँ नि दिदीले हालिदिएर गइयो।
ए, ऋण धन गरेर?
हजुर, मैले कहाँ पैसा पाएर पठाउने सर जापान, दिदीले पठायो हो। अर्को ल, सिधी।
यो चाहिँ सेती?
सिधी। हाँ? त्यो ऊ के अरे नन्दसुमन यता त भए त सिधी।
यिनी चाहिँ सेती?
हजुर, सबै पहिलो बेती हुन्, भर्खरै बिहाका।
पहिलो बेतेको दुध त्यसै पनि थोरै हुन्छ?
ए, यति नै छैनन् सर, अब पाडाको तान्ने कुरो आएन।
दुई थुन छोड्ने होला?
दुई थुनो मात्रै हो सर, बिहान बेलुका जहिले दो पनि दुई थुनै हुन्। हाम्रो भैँसी दुध दुनिन, अरूले अर्का 2-3 थुनो त जम्मै दुहुन्छन्। अब दुई थुनो त अब वर्षौटी भइहाल्छ सर, अब फेरि ब्याउने भइहाल्छन्, त्यहाँदेखि त अब दुई थुनो दुध नि दिएन भने त बिचरा मरिहाल्यो नि यिनीहरू त। है।
त्यही त। दाना खानु केही छैन?
केही छैन।
घाँस खान थालेपछि त अलिअलि।
झा, छा, छा, ऐ, छा, सिधी, छा। ऐ, लुगामा टेक्ला। उठ। तँलाई झल्ली।
अब बजारमा ठुला ठुला फार्म हुन्छन् दाइ होइन? बजारमा के?
हजुर सर।
बजारमा तराईतिर भैँसी पाल्दाखेरि अब यो 25-26 वटै भैँसी पाल्दा पनि गोठ बनाउनु पर्यो, संरचना बनाउनु पर्यो, घाँस लाउनु पर्यो, दाना पानीको व्यवस्था सब गर्नु पर्यो।
हजुर। पर्यो नि सर बजारमा त।
अनि तपाईँहरूको यता चाहिँ कसरी बजारमा पाल्नु र यता तपाईँहरूले पाल्नुमा के के फरक हुन्छ त भनिदिनु त।
अब हामीले त त्यही अब पालिन्छ सर, अब त्यो के अरे घाँस भ्याउनेले काटेर हालिदिन्छ, नभ्याउनेले त्यही चराउने ल्याउने बाँध्ने त्यति हो।
जङ्गलमा छोडिदिने?
जोड छोडिदिने, चराउन जाने, ल्याउने बाँध्ने, दुध जति आउँछ दुहुने छोडिदिने। अब बजारमा त अब दाना हाल्ने, ए हेन तेन यो दुध, यसको दुध कसरी बढी धेरै आउला भन्छन्। यहाँ त्यो छैन सर, यहाँ त त्यो बगाल बढाउनेको ऊ मात्रै हो। अब घिउ दुध चाहिँ नि सधैँ बिक्री हुने भएको ठाउँ भयो त, ए दुध बिक्री हुन्छ जसरी तसरी चाहिँ नि घिउ दुध निकाल्ने र दुध बेच्ने पैसा त्यहीँबाट आउँछ। त्यसैले चाहिँ नि अब दुध बेच्न पाएको त्यही पैसाले चाहिँ नि फेरि दाना किन्नु हुन्छ। अब दुध बेच्नु छैन, कहाँबाट दाना किन्ने? कहिलेकाहीँ त्यही मकैको चाहिँ नि त्यो च्याख्ला पिनेर त्यसको कुँडो हालिन्छ, कुँडो बनाएर त्यति हो।
कराउँछ हजुरले नानी भन्दा?
दुईवटा छन् कराउने, ऊ त्यो माउ र अर्को एउटा माउ छ। जस्तो जङ्गलमा भए पनि नाम पुकारेर बोलाउन साथ कराउँछ।
ट्याक्कै थाहा पाउँछ।
हजुर, यिनीहरू त कराउँदैनन्। हो, त्यो कराउँछ एउटा, त्यो ठुलो माउ र उता छ एउटा माउ। जति जङ्गलमा भए पनि उसको नाम पुकारेर बोलाएपछि उहाँ भनेर कराउँछ। त्यहाँदेखि भैँसी त्यहाँ रहेछ, मेरो भैँसी भन्ने थाहा हुन्छ। पहिला एउटा थियो, बेचिदिएँ, त्यस्तै थियो पहिला। आफन्तै भनेर चाहिँ नि बेचिदिएको, अर्को 50,000 बेचिदिएको, 70,000 बेचिदिएछ, लगेको दिनै फेरि उसले।
ए, त्यही दिन?
त्यही दिन पुमामा बेचिदियो हो। व्यापारी रहेछ, मेरै अरू नि होइनन्, मेरै साडु दाइ भनेर बेचिदिएको। साडु दाइको भाइ रहेछ भैँसी लाने त, छोरीले मलाई हाउकाएर फेरि।
के गर्ने होइन?
बाबा तपाईँ माल पाल्नुहुन्छ, सस्तोमा बेचिदिनुहुन्छ, के काम दुःख गरेर भन्छ।
फाइदा अरूले खान्छ।
अहिले अब दुईटा राँगो भुजुङ्गेले भनेर राखेछन्, 52-52 हजारमा दिएको, छोरीहरू त्यतिमा के को राँगो दिएको भनेर रिसाएर चुर परेछन् फेरि।
कति वर्षकालाई 52-52 हजार दाइ?
3 वर्षको सर।
है?
3 वर्षको हुन्। कहाँ थुनु हेर्नु न, यसरी माथि ठेलिदिन्छ, त्यहाँदेखि तल तान्नै दिन्न के। अरू त यस्तै त छैन नि, यो खराब छ यो। त्यही भएर बिहान त मैले सधैँ तानेर दुन्छु, बेलुका त अलिकति जति आउँछ त्यति दोइदिने, खाइरहोस् भनेर।
चोर रहेछ यो, चोर।
खै दुनै दिन्न,
चोर रहेछ क्या, चोर।
एकदम चोर छ त नि, मान्छेको उम्लै काट्नेसँग टोक्न आउँछ फेरि यता।
अब धेरै युवाहरू विदेश गएछन् होइन दाइ?
हजुर सर।
अब कति जाने भनेर तयारी पनि गर्दैछन् के अरे, तपाईँ पनि गएर आएको मान्छे, के छ त तपाईँको सल्लाह सुझाव? गाउँमै बसेर भैँसी सैँसी पालेर खेतीपाती गरेर छोराछोरी पढाउन, घर खर्च टार्न, सानोतिनो देशमा जति कमाइन्छ त्यति कमाउन सकिन्छ भन्ने छ कि होइन जाने हो एकचोटि घुमेर आउनुपर्छ भन्ने छ कि के छ हजुरको?
अब के जाने र सर, खोइ अब बुढेसकालले छोयो अब। अब त यही अलिअलि आफूले सके भर खेती किसान गर्ने सर, यही डिँगा बस्तु पछाडि हिँड्ने त्यति सर। अब यसैले अब अलिअलि आफ्नो दाना पानी यसैले पुगिरहेछ, जहाँ गए नि त्यही हो दुःख। अब पहिला उमेर थियो गएर आइयो, अब त उमेर पनि गयो सर, अब त जान नि पाइन्न होला। अब त 2-4 सालै छ 50 वर्ष पुग्नलाई,
रहर गरेर पनि भएन है,
रहर गरेर नि भएन खोइ। अब फेरि यता वस्तु फालेर विदेश जाने भने गएर भरे लिँदैन भने जोर्नलाई
परिवार पाल्नलाई सकिन्न र?
गऱ्यो भने त सकिन्छ सर, यहीँ गाउँमै सकिन्छ। हामीले पनि अब ए विदेश बसिकन होइन, दुःख सुखमा चाहिँ साथ पनि हुने आफ्नो परिवारमा। विदेश भन्ने कुरा त दुःख के अरे दुःख बिमार भयो भने त धेरै गाह्रो हुन्छ सर। बापरे, कोही मान्छेलाई त एउटा मेडिकल धरी दिँदैन अब उनीहरूले।
अर्का ठाउँ होइन।
अब राम्रै मान्छे छ र राम्रै व्यवहारले राम्रैसँग काम गरेको भने, विश्वासिलोले काम गरेको भने त्यो मान्छेलाई जति पनि उपचार गर्छ उनीहरूले पनि। मान्छे चाहिँ नि अलि काम नगर्ने, यताउता डुलफिर गर्ने त्यस्तो छ भने मजाले हल्लाउँछ कम्पनीले त्यस्तो मान्छेलाई। फेरि त्यो दुख बिमार भएको बेलामा चाहिँ नि केही हेर्दिन्न कि कम्पनीले। हामीले धेरै परिया धेरै मान्छे देखिएको छ सर त्यस्तो।
पालोको पैँचो फेर्छ।
हजुर, त्यही भएर आफू पनि जहाँ गए पनि आफूले सके भएर गर्ने काम, नसकेमा अब ए मैले यो काम सक्दिनँ भनिदिने सिधै। मान्छे जहाँ गए पनि आफूले चाहिँ नि आफ्नै पाखुरो खाने हो। आफ्नो पाखुरो ठडायो भने आफू दुख बिमार भएको बेलामा उनले नै हेर्छन्।
त्यही त।
मैले त्यही भन्छु अरूलाई पनि। अब कोही मान्छे ए जब चाहिँ नि सरकारले दिए, उनी कम्पनीले दिइरहेको छ स्यालेरी, के को चाहिँ नि काम गर्ने। कोही मान्छे त दिनमा चाहिँ नि स्काफोल्डर काम गर्दा एउटा चाहिँ नि क्ल्याम्प खोलेर मात्रै पनि आउँछन् भने एउटा क्ल्याम्प खोलेर चाहिँ नि दिनभरि टोपाल्छन्।
है,
अब एक ठाउँमा जान्छन्, बस्छन् आनन्दरी, त्यहाँदेखि चाहिँ नि ल अब ट्याम भयो गाडीमा चढ्यो आयो।
ठगेर आउने।
कोही मर्ने मान्छे मरे मरे होइन, उनीहरूले भन्छन् कि अब कसैले थाहा पाएन किन चाहिँ नि तङ गर्ने। अब त्यो त हुन्छ नि, उनीहरूले नि थाहा त किन नहुने, यो मान्छेले काम गरे यो मान्छेले गरे छैन भने त थाहा त हुन्छ नि उनीहरूलाई पनि, किन नहुने। त्यो आफ्नो चाहिँ नि सोच मात्रै हो त्यस्तो सोच्ने त।
अब कुन दुहुनु बाँकी छ दाइ?
अब चाहिँ नि के अरे सानी भैँसी छ सर, हजुर एउटा मात्रै बाँकी छ।
एउटा मात्रै बाँकी हो?
अब त्यो एउटा दुनी ताकर खल्थ्यो बाजे, त्यसलाई यता ल्याउँछु म।
ल सानी आऊ सानी।
ऊ त्यहाँ चाहिँ नि लाइन त्यो चमेरो ऊ तलको पोलमा चाहिँ नि चमेरो बसेको रहेछ। अनि त्यो तार चुँडेर त्यो माथि त्यो डल्लो फुटेर चाहिँ नि तलको बिममा बसेको रहेछ तार त। आज गोठ ल्याएँ, भोलिपल्ट चाहिँ नि आज यसरी ल्याएँ, भोलिपल्ट चाहिँ नि यहाँबाट छोडेर तल लगाइदिएँ। म त त्यो बेलामा म कार्तिकमा धान काट्न गएको थिएँ। दिउँसो त अरूले फोन गरेर त ल तेरो भैँसी त करेन्टमा परेछ भन्छन्। फेरि हतार पतार आएको त टाउको त पुरै जल्या पुरै जलिरहेको रहेछ टाउको त।
है, भटभट भटभट भयो होला के।
एउटा सिङ मात्रै रहेछ, एकातिरको त सिङ नै नरहेछ, आधै खाइदिएछ घाँटीसम्म। होइन पाडा त फेरि पाडा थियो, 2 वर्षको पाडा थियो, पाडा त माउको हारमुनि पस्या, दुइटै मरे।
त्यहाँदेखि त बिमा गरेको थिएँ, फेरि त्यहाँदेखि बिमावालालाई फोन गरेँ, त्यहाँदेखि हेनतेन यो प्राधिकरणलाई फोन गर्दा लो भैँसी चाहिँ नि तपाईँहरूले फोटो खिच्नु, फोटो खिचेर चाहिँ नि खाइदिनु कामलेले भनेर भने। फेरि कहिले भने एकछिन नखाने राख्ने, एकछिन राख्ने, के अरे उनीहरू आएर पुलिस आएर चाहिँ नि के अरे पुलिसले चाहिँ नि फोटो खिचेपछि बल्ल चाहिँ नि खाने भन्ने कुरा भयो।
मुचुल्का।
अब पुलिस आइदियो बिहान, बिहान आयो, त्यहाँदेखि त 3 बजे, आजको 3 बजे त्यस्तो भएको माल भोलिपल्ट 3 बजीतिर खाने भनेर काटेको थिएँ के अरे। त्यो मासु त भित्र चाहिँ नि पुरै त्यो पका जस्तो भएर रहेछ कि, पका जस्तो पाके जस्तो भए। त्यहाँदेखि त ए नखाने भन्न थाले। त्यहाँदेखि त्यत्तिकै चाहिँ नि गाडिदिएँ त्यहीँ। बिहाको 10 दिन भएको थियो, 10 दिन मात्रै भएको थियो बिहाको 10 दिन, सिर्फ 10 दिन भएको थियो।
है,
त्यहाँदेखि पछाडि ओहो भएन, जहाँ तहीँ उगार्दा उगार्दा के अरे अब बिमावालाले दिएन, एक सुको पनि दिएन।
दिएन है?
अँ दिएन सर।
के भन्यो त?
ट्याग चाहिन्छ रे। मैले भने अब भैँसीको टाउकै जलेहा, फोटो ल्याएको छु तपाईँको, फोटो ल्याएको छु, अब टाउकै जलेहा त कहाँबाट ट्याग दिने मैले? टाउकै जलेपछि कहाँबाट ट्याग दिने? अब पुलिसले देखेछ, अब गाउँको चाहिँ नि त्यत्रो समितिले गएर सबै गाउँले देखे, त्यसमा चाहिँ नि म ढाँटछेलको कुरा छ। अब तपाईँले दिनुहुन्न भने नदिइरहनु, मलाई केही ऊ छैन।
बिमा नगरिन्जेल चाहिँ गर्नु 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 भन्छ।
त्यही त नि सर,
गरिसकेपछि चाहिँ त्यस्तै हो कि।
बिमा गर्नु ल, तपाईँको भैँसी यस्तो भयो, यसरी पाइन्छ यस। अब लास्टमा भने तपाईँको जतिवटा भैँसी मर्छ त्यो बिमा गरेको सबै मरेको भए त सबैको एकै पालिमा पैसा दिनुहुन्थ्यो अरे। ल सबै भैँसी त एकै पालिमा त कहाँ मर्छ त? त्यस्तोको भन्नुहुन्छ त। त्यही भएर मैले अब यसमा गएको फटा रहेछ मुर्दार, 2-3 पालि गएँ। अब यसमा यहाँबाट फोन गरेँ, फोनै नउठाउने। अब यसमा गएँ, खै तपाईँको फोटो चाहिँ नि खै चाल्दैछु, खै खै पछाडि चाहिँ नि नपाउने भयो दाइ, भयो भयो भयो, चाहिएन।
चाहिएन,
तपाईँहरूलाई फोन गर्दा गर्दा मेरो पैसा मात्रै सिद्धियो, काम छैन। अब रिन्यु गर्ने दाइ भने म रिन्यु सिन्यु केही गर्दैन सर, भयो मलाई पर्दैन। मरे चाहिँ नि मर्छ, बाँचे बाँच्छ, नपाउने भएपछि किन चाहिँ म फेरि रिन्यु गर्नु?
आखिर नपाउने भएपछि
यहाँ छ सर। अब भोलिदेखि हो भने तल गोठमा टारको गोठमा गइन्छ। अबदेखि भोलिदेखि त गोठमा चाहिँ नि आनन्दरी बस्छन्। यहाँ त के अरे थारा थिएर थारा मुनि राखेको,
यहाँ पनि त तातो हुन्छ यिनीहरूलाई,
तातो हुन्छ नि हुन त।
यो चाहिँ कसको घर त दाइ?
यो घलेगाउँको भोबिदोजको सर।
ए धनसार?
हजुर होइन, के अरे पहिला धान रोप्दाखेरि बस्ने थारा हो, अहिले खेत छोडिदिए सबै,
को बस्ने होइन?
को बस्ने। अहिले हामीहरूको गोठ गोठ बसिन्ने हो जहाँ तहीँ।
तपाईँहरूलाई सजिलो कि?
सजिलो हो। उता छन् 6-7वटा थारा, फेरि उतै बसिन्छ हो। त्यो मालदाईको पनि पहिला उता राख्थ्यो, अहिले यता सारे। ए थारा थारै बसिने सर। अब टारको गोठ बनायो, हावा आयो भने उडाइदिन्छ,
उडाइदिन्छ। यति मजा घर पास किन त टार बनाउने?
आनन्दै आनन्दै। पाडालाई चाहिँ नि नभिजेपछि भइहाल्यो।
यो त घरै आफ्नै घर बसे जस्तो भयो त। ल कुहिरो ढकमक्कै ढाक्यो है दाइ।
अँ त नि कुहिरै कुहिरो आयो नि त सर। जान मान्छ कि मान्दैन भैँसी है आज नि? हिजो जस्तै हो कि हिजो माथि लगाउने भनेको भागेर आयो तल फेरि। जा चिट ल ल पखाइ, म दकै छैन नि। ऊ राँगाहरू कहाँ हो? राँगाहरू खोज्दा अहिले फेरि पाती घरीमा लुक्छ फेरि तिनीहरू। यति थिएन यतिको त, हिजो अस्तिदेखिको यो पानी परेदेखि यस्तो भएको त नि। खै ड्याम्मै भयो।
ल यो लास्ट।
हजुर यो लास्ट।
यिनको नाम चाहिँ के पर्यो?
सानी।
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 बडा मजाकी रहेछ नि ल। यिनको दुध नै धेरै होला त होइन?
यसको दुधै छैन सर, झन् थोरै छ यसको त।
कल्चौँडो मात्रै ठुलो हो।
कल्चौँडो हेर्नु नै यस्तो। भैँसी पनि अरूको हो यो त, मेरो होइन, गुरुङको हो।
ए
मसँग राखिदियो भनेर राखिदियो त नि। त्यो लडे थियो, लडेर चाहिँ नि कल्चौँडो यस्तो हुन गयो कि के भयो के भयो खै। कल्चौँडो चाहिँ नि माथि टाँसियो, थुनै दुइटा, वाह उता छ, ए दुइटा यता छ।
ल सानीको छोरा छ कि छोरी छ?
छोरी।
ल जाऊ छोरी। ल जताबाट मसी पर्छ त्यतैबाट हो।
दुःख त दुःख हो, रमाइलो नि रमाइलो हो त होइन, आफ्नो काम गर्यो, खायो, कसैको टेन्सन पनि भएन, केही पनि भएन।
आनन्दै सर, टेन्सन पनि भएन। अब विदेशमा त्यो साउदीमा बस्दाखेरि सर मैले त्यो स्प्रे पेन्टिङ काम गर्दा काम गर्नु धेरै पर्ने थिएन, मैले 2.5 घन्टा मात्रै काम गर्थेँ। बिहानको चाहिँ नि 10 बजी 9:30 बजीदेखि काम सुरु हुन्थ्यो।
हजुर।
अनि 11:30 बजी मेरो काम सिद्धियो।
ए।
त्यति काम गरेँ, त्यहाँदेखि रुममा गएँ। रुममा गएँ, त्यहाँदेखि त रातभरि निन्द्रा लाग्ने थिएन मलाई, त्यो काम बिग्रियो कि भनेर के।
के गर्ने के गर्ने?
अब थिकनेस चेक गर्नु पर्यो, फेरि थिकनेस चाहिँ नि फेरि पास भएन भने त फेरि गाली गर्ने भयो, फेरि के काम गरेको तैँले यस्तो बिगारिस किन, अब यो काम फेरि चाहिँ नि दोबारा गर्दाखेरि कति खर्च हुन्छ भनेर चाहिँ नि गाली गर्ने भए।
बिगारिस किन?
त्यहाँदेखि त ओहो भोलि कस्तो हुन्छ त, त्यो थिकनेस त बराबर आउँछ कि आउँदैन होला, टेन्सन सर त्यसले।
दिनदिनै टेन्सन हुने भयो कि?
त्यहाँदेखि त भोलिपल्ट जान साथ बिहान चाहिँ नि गयो, थिकनेस चेक गरेँ आफूले, चेक गरेपछि थिकनेस ठिक छ भने त्यहाँदेखि भने ढुक्कै भयो फेरि मन त आनन्द।
फेरि फेरि त्यसको त्यो दिन गरेको कामको टेन्सन फेरि सुरु,
त्यहाँदेखि त फेरि भोलिपल्ट फेरि अर्को सुरु हुने भयो। त्यही कामकै टेन्सनले चाहिँ नि मान्छे चाहिँ नि थिकनेस ठिक भएपछि त फेरि आफूलाई ढुक्कै भयो। अब एउटै काम बिग्रियो भने त त्यहाँ त अब एकजनाको कामले चाहिँ नि 17-18 जना चाहिँ नि 20-25 जना मान्छे पाल्छन् सर।
हो।
त्यो स्प्रे पेन्टिङ कामले के
अब यहाँ त्यहाँ त्यति गरे मान्छे अहिले यहाँ आएर बिना घाँस बिना दाना पानी भैँसी पालियो होइन,
पालिए। अब बजारको ठाउँमा भन्दा
सम्भवै थिएन के।
अलिअलि चाहिँ नि कमाइ त हुन्थ्यो सर, खै गाउँमा परेर भएन कि।
होइन, फेरि बजारको ठाउँमा कमाइ नै हुन्थ्यो त, लगानी पनि त हुन्थ्यो नि त। तपाईँको 20-25 वटा भैँसी पाल्नको लागि दिनमै कति हजार त खर्च पनि हुन्छ नि फेरि।
खर्च त हुन्थ्यो बजारमा त।
अब तपाईँको दुधालु दाना खुवाउने भन्छन्, दाना खुवाउनु पर्यो, अब भैँसीलाई घाँस खुवाउनु पर्यो, घाँस लाउनको लागि छुट्टै बारीको व्यवस्था गर्नु पर्यो, घाँस काटेर ल्याउने खेताला चाहियो, पराल कति महँगो छ अहिले तराईतिर।
पर्यो। यहाँ त यति भैँसीले चाहिँ नि घाँस काटेर हाल्यो भने त 4-5 जना त मान्छे पाल्नु पऱ्यो नि सर।
अनि अब यहाँ तपाईँहरूको अब दुध थोरै छ, यो फेरि यो भैँसी पनि त थोरै नै दुध दिने भैँसी हो नि त, लोकल भैँसी हो।
थोरै दिने हुन्। यो लोकल भैँसीको धेरै दुध दिने भनेको चाहिँ नि के अरे एउटा थुनामा मानभन्दा अलिक बढी आउँछ सर, त्योभन्दा आउँदैन कि, जस्तै भैँसी भयो भने।
हो, धेरै दियो भने।
हजुर, लोकल भैँसीको त्यही थुनै हो माना, अझ एक थुनको चाहिँ नि मानै हो, अलिकति बढी आए मात्रै कोही भैँसीको।
तपाईँहरूको यहाँ फेरि घिउको बजार राम्रो होला नि त।
घिउ त राम्रै छ सर।
अब किन भन्दाखेरि यो त दाना पानी नखाएको अर्ग्यानिक हो नि त फेरि यो घिउ त लोकल प्योर घिउ।
हाम्रो त यो त लोकल घिउ हो नि सर, यो त प्योर घिउ हो नि, बजारतिर जस्तो त होइन नि यो त। तर यहाँतिर नि धेरै मान्छेले अब कसैले घिउ बिगारिदिएछन् भनेर भन्छन्, के के गरेछन् गर्न त है, तर त्यो आफ्नो धर्म हो सर।
मान्छेले तपाईँले बिगारे होइन, तपाईँ ढुक्क हुनु।
आफू चाहिँ नि अब जसको पनि अब त्यो नभएको मान्छेले नि त्यसले पनि पैसाले खाने हो सर, खान त्यत्तिकै दिएको होइन है।
हो हो नि,
उनलाई पनि अब पैसामा किनेपछि त राम्रै माल गर्ने नि, किन चाहिँ नि नराम्रो गर्ने।
एक दिनको व्यवहार होइन नि त।
एक दिनको व्यवहार होइन, सधैँभरिको व्यवहार हो।
कति लिटर जति हुन्छ होला त आजभोलि?
बिहान चाहिँ नि 7 लिटर हुन्छ, यो 7 लिटरको हो सर, 7 लिटर हुन्छ। अहिले त खै 3 लिटर नि छैन होला, खै यति छ, छैन अहिले त।
भैँसी कति छन् भन्दा 25-26 वटा छन्
छन् खै दुध चाहिँ नि सबै त्यो थोरै हुन्, थोरै जाबोको के दुध आउने।
त्यही त।
अब माउहरू चाहिँ नि बिहा छैनन्, अब माउ बिहापछि भने बल्ल माइलोको जसरी जर्किन बोक्न पाइएला।
गाग्रीमा रहेछ
गाग्रीमा।
बेला आउँछ नि त।
मेरो नि पोहोर साल त गाग्रीमै बोकिया हो, अहिले साल चाहिँ नि गयो।
त्यही त नि। यो पेसा व्यवसाय भनेको पर्खिने हो क्या दाइ?
त्यही हो सर।
गौणामा बसेर पर्खिने, एक वर्ष हुन्छ अर्को वर्ष हुँदैन, एक वर्ष घाटा लाग्छ अर्को वर्ष फाइदा हुन्छ, त्यही त हो।
त्यही त नि।
जागिर खाएको भए पो महिना मर्ने बित्तिकै तलब आउँथ्यो भन्ने कुरो हुन्थ्यो त।
त्यही त सर, अब यसैले भइरहेछ, भयो सर। अब एउटा दुईटा यसो बेचेपछि घर चलाउने हुन्छ। यही दुध घिउ अलिअलि बेचे, अब घिउ अलिअलि बेचेपछि त्यसैले अलिअलि नुन तेल खाने यताउता हुन्छ के अन्त अब।
होइन, आफ्नो अब आफ्नै ठाउँमा बसियो छ, छोराछोरी पढाइयो छ, मिठो मसिनो के हुन्छ खाइयो छ, अब त्यति गर्नलाई ऋण गर्नु परेको छैन, कसैसँग पैसा ल चाहियो देऊ न भन्न परेको छैन भने त पुगिहाल्यो त।
परे होइन सर, परे होइन, त्यति हो।
अनि धेरै ठुलो अपेक्षा गऱ्यो भने मान्छे दुखी हुन्छ क्या दाइ, हो कि होइन?
अब
ल भन्नु त।
त्यही हो सर, सही हो।
घर बनाम्ला, गाडी किनम्ला, बेसी सहर बसौँला, पोखरा बसौँला भन्ने हो भने मान्छे दुखी त अनि स्वतः भइहाल्यो त।
भयो।
अब त त्यसै पुरा हुने कुरो त होइन त्यो सपना।
आफ्नो अब आउने नै छैन, दिने पनि छैन भने जस्तो हो।
अनि आनन्द के ढुक्क।
आनन्द, कसैको टेन्सन नै छैन। अब कति मान्छे अब यता ऋण ल्याएन, ऋण लिएर चाहिँ नि ए घर बनाउने अब ऊ गाउँमै भयो हाम्रो अब उति। अब अहिले चाहिँ नि बालुवा लिएर सिमेन्ट लिएर ऊ घर प्लास्टर गर्ने रे है। आफू चाहिँ नि अब आफ्नो चाहिँ नि अर्काको कति छ ऋण तिरेको छैन। गाउँलेले भनेछन् त्यो चाहिँ नि पहिला ऋण नतिरेर के को चाहिँ नि त्यसको घर प्लास्टर गर्न पर्यो होला, कति मान्छेले भनेछन्।
अनि भन्छन् नि अब घर मात्रै बनाएर के गर्ने,
अब त्यो चाहिँ नि पहिला अब आफ्नो चाहिँ नि कसैको चाहिँ नि ऋण नलागोस् न बरु, त्यहाँदेखि गर्ने नि जे गर्नु छ आफ्नो आफूले बच्यो भने पैसा नै चाहिँ नि त्यत्तिकै ऋणमाथि किन चाहिँ नि त्यति हुँदै नहुँदै गर्ने। ए आफू त आनन्दै हो सर।
अर्कालाई भन्ने बाटो किन पार्ने,
अर्काले भन्ने बाटो किन पार्ने, अर्काले चाहिँ नि छे छे भन्ने किन पार्ने, आफ्नो चाहिँ नि जति छ अब ऋण नै छैन, अब लिन नि छैन दिन नि छैन भने जस्तो त्यही हो।
लेना नि छैन देना नि छैन, आनन्द के। यहाँ चाहिँ त्यो बाजे बस्नुहुन्छ पकाउने खाने यहाँ?
हजुर, यहाँ पकाउनुहुन्छ, माथि बस्नुहुन्छ उहाँ।
ए, अब यहाँ आएको सुरु भयो।
अब पकाउने कति बेला अब
अनि लेकतिर लाने गर्नुभएको छैन दाइ?
लगिन्न सर, यतै हो हाम्रो दुई गोठा यहीँतिर।
यहीँ हो। ए, घुमाइराख्ने यतै वरिपरि
हजुर, अब कहिले यहाँ ल्याइन्छ, कहिले उता लगिन्छ, कहिले ऊ तल लगिन्छ। 15 दिन बेसरी बस्यो, एकै महिना हो सर, त्यहाँदेखि त फेरि अन्त लगिहालिन्छ।
भनेको माइल दाइले त घुमाउँदा नि नघुमाउँदो रहेछ क्या?
माइल दाईको त अहिले त कहिले अस्ति जेठदेखि बस्यो हो, बस्या बस्यो हो।
बस्या बसै छ।
उसको त उहाँ उतैदेखि चढ्छ त पुरै भैँसी, कहिले नि बाँध्दैन। त्यहाँदेखि त पुरै जङ्गल ऊ पुरै जहाँ तहीँ बार हालेर राख्या, त्यहाँदेखि त आनन्दै छ उसलाई त। सारम भन्ने अब पाडा छन्, अब 10-12वटा त पाडै छ।
अन्त नि बिहान उठेदेखिको धन्दा के हुन्छ दाइ?
बिहान उठेदेखि एक पालि मही पर्ने सर, बाख्राको घाँस झारेर राख्ने, अनि बाख्राको घाँस काटेर मही पारेर यहाँ आउने, फेरि भैँसी खोजेर ल्याएर दुने, भैँसी लगाइदिने, त्यहाँदेखि खाना खाने, एकछिनपछि फेरि भैँसी खोज्न आउने, त्यति हो।
खोज्न कहाँ जाने त?
अब अहिले लगाइन्छ के अरे माथितिर, बिहान खोज्न जाने, फेरि माथि खोजेर ल्याएर दुने, फेरि दोहोरो चाहिँ नि पठाइदिने वनमा, फेरि बाजेबुढा जान्छन् पछाडि, फेरि खाना खाने आफू आउने, फेरि खोज्न जाने, फेरि वनमा कहाँ छ बुट्टा लिएर ल्याउने फेरि बेलुका।
अनि राति बस्ने वनमै हो अहिले?
राति अब वनमै लगाइदिने सर, माथि माथि वनतिरै बस्छन्। हिजो अस्तिसम्म त बाँधेको थिएँ, यो साह्रै चाहिँ नि हिलो भयो त नि, त्यही भएर माथि लगाइदिउँ भन्ने।
अनि वनमा कहाँ सुत्छन् त यिनीहरू?
कोही माथितिर सुत्छन्, कोही उता, कोही यता, कोही उता सुत्छन्। धेरै जस्तो त एकै ठाउँमा पोको परेर सुत्छ सर।
सुत्न त सुत्छन्?
सुत्छन् नि।
कि चरेको चरै हो?
होइन, सुत्छन् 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 एकछिन आनन्दले सुत्छ एकछिन त।
है?
सुत्छन् एकछिन त।
जङ्गली नै हुन् नि भनेको, जङ्गलमै सुत्यो जङ्गलमै खाछ।
बिचरा अब यिनलाई डर नै छैन, भर नै छैन।
बरु तपाईँलाई डर हुन्छ होला कहाँ पो छन्, कसरी बसे खान् भन्ने।
हामीले त चिन्ता हुने भयो नि सर। अब बिहान बेलुका अब गएर सुतिन्छ, अब बिहान आएर बस्नु नदेख्नेसम्म त ओहो कहाँ गयो के भयो, कतै फेरि जाकियो कि खोल्सातिर भन्ने पिर हुन्छ। अब राति बाघ सागले लखड्यो भन्दा फेरि जाकिन नै बेर हुन्न। अब हुल भाग्दाखेरि चाहिँ नि त्यो सानाहरूलाई त धकालिदिन सक्छ।
बाघको कतिको डर हुन्छ दाइ?
अहिलेसम्म त अहिले साल त बाघ त उति आएन सर। भैँसीलाई त के गरोस्, बाख्रालाई पनि मारे छैन अहिले साल त।
हो?
बाख्रालाई नि केही गरे छैन।
ए,
पोहोर साल भने आउँदी आएको थियो बाघ, यही गोठमा आयो दुई चारचोटि त, अहिले त आएनन्।
नोक्सान गर्यो?
भैँसीलाई त गरे छैन अहिलेसम्म। मेरो भैँसी त एउटा केही पनि हाने छैन। त्यो घले गाउँको के भन्छ सुवेदी बाहुन के? सुवेदी।
श्रीप्रसाद सुवेदी?
हजुर। उसको मार्यो पोहोर तिनवटा मार्यो उसको। यता गोठ हुँदाखेरि पाडा तिनवटा मारे। अहिले त खोइ एउटा मार्यो भने कि अहिले साल त।
तपाईँको चाहिँ किन नमार्दो रहेछ? चिने रहेछ क्या बाघले दाइलाई?
हाम्रो फेरि बेलुका यसरी बुट्टा लिएर ल्याइन्छ सर। उनीहरूको चाहिँ नि आएर छोडेपछि छोडे छोडे हो कि, दिन राति छोडै हो उनीहरूको।
ए, दुहुनी मात्रै आउँछन्?
दुहुनी मात्रै आउँछन्। थारा चाहिँ नि एकै ठाउँमा उनीहरूको लेख लाने बेलामा खोज्ने हुन्।
त्यही नुन खुवाउनु गयो?
नुन पनि आयो खुवाउने हो, वनमा गएर खुवाउनु छन् उनीहरूको।
है?
त्यही हो।
छोडिदिने हो त्यत्तिकै?
त्यत्तिकै छोड्ने उनीहरूको, छोड्नेकै भर हो। कति तान्दो रहेछ त यसले त, आम्मा।
माथि राखिदिनु हो त?
हँ?
माथि राख।
अँ, माथि धपाइदिने हो।
मैले बाँध्न आएको मान्छे।
बानी खा भैँसी? कतिवटा बान्यो?
काली भैँसी र हो त्यो डल्ले भैँसी।
माथि लगाइदिने हो आज त। माथि गइरहोस्। भरे पानी आयो भने फेरि हिलो हुन्छ नि है। ए झ्याउला त। हाइ फेरि जान मान्दैन होला फेरि। त मान्दैन के हो?
अब रात पऱ्यो, कता धपाउनुहुन्छ खै?
माथि धपाइदिने हो नि हो। ए, नमानेतिर छोडिदिनु पर्ला नि।
अब फेरि अब राति जङ्गलै पठाउने कुरो भयो नि त।
पुऱ्याइदिने भनेको सर, खै माथि पुऱ्याइदिने भनेको।
हेडलाइट लाएर टक्क। त्यो लाइट पनि गजब छ होइन?
हजुर, ठिकै छ सर।
टाउका लायो। अनि है है भन्यो हिँड्यो।
माथि धपाउने भन्ने हो। यस। हो। न, न, आडा, ड, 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 हो।
अब दुध दुहेर भ्याइयो, भैँसीहरू फेरि अब जङ्गल पस्दैछन् अब।
हो, हो। आया, ड, ड, आया, ड, ड, ड।
राति।
यहाँ उता भए म उता ड, हो, हो, माथि धपा, हो, ड, ड, हो, हो, या, हो, ड, ड। या। हो। चौरिया। न। कहाँ गएको त ऊ भन्दा? चल। हो। नानी। हो। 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 आया। हो। त, त। हो, हो, हो। ना, ना। यस्तो हिलो भएको नि त्यहाँदेखि त भैँसी त बिचरा कसरी बस्नु नि यहाँ? हिया, ऐ। आया, हो। काली, त, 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 हो, हो। या, हो। हो, त।
हट।
हो।
हट।
आया, है।
हट।
हो, हो। हट। इन। हो।
हो।
हो, हो।
ल।
हो।
जङ्गल पस्यो भैँसी, ल।
हो। आया। हो। त। है। त।
ए बाजे, हान्नु न, हान्नु प्याट प्याट।
त। अच्छा। है। हो। है। या। हो। हो। काली। है। ऐ। चल। ऐ। रात पऱ्यो त्यहाँदेखि त झ्याउ माने होइन।
गोठा आइसकेको भनेर होला कि?
हजुर। हो। न, त। ए, चौरिया। है। उच्चै। हो। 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 त।
हट।
है। आया। त। त। ना। आ। है। है। आया। त। है। ए, काली। हो।
बेलुकाको दुध दिएर भैँसीहरू चर्न फेरि जङ्गल जाँदैछन्।
हे। हे। हो। हे।
आज यी भैँसीको बास जङ्गलमै हुनेछ। गोठालो भैँसीलाई जङ्गल छोडेर फेरि गोठ फर्कनेछन्।
हे। माथि। फेरि यता। कता दबार लागेको? माथि दबा भनेको त।
यसो खप्पर बत्ती सत्ती लिने नि होइन।
त मलाई नि टेर्न छोड्यो यार भैँसीले, अहिले त डराइरहेको थिएँ।
के भएको त यस्तो ढिलो भएको त? ल त्यो तलको माथि तपाईँले।